So directed angles. So यो चाहिँ लाइक हामीले नर्मली युज गर्ने एङ्गलभन्दा नर्मलबाट कसरी फरक छ भने लाइक यसमा चाहिँ like first thing, like main कुरा चाहिँ यसमा एङ्गलको डाइरेक्सन कन्सिडर गरिन्छ, लाइक कुन डाइरेक्सनबाट एङ्गल लिने भन्ने कुरा कन्सिडर गरिन्छ। अनि यो डाइरेक्टेड एङ्गल्स चाहिँ हामीले नर्मली युज गर्ने एङ्गलभन्दा अलि बढी जेनरलाइज छ। सो सुरुमा हामीले नर्मल्ली युज गर्ने एङ्गलको सिम्बल यो हुन्छ भने लेट्स चाहिँ यो भनेको लाइक एङ्गल एबिसी भयो होइन। सो डाइरेक्ट एङ्गल एबिसी भनेको चाहिँ यो हो। सो यसको सिम्बल चाहिँ लाइक नर्मल्ली यो युज गरिन्छ है। अनि लाइक अब डेफिनेसन भन्छु म। सो let's चाहिँ यो लाइन एल हो अनि यो लाइन एम हो भने so directed angle from line L to M is defined as let's say 30 degree हो भने मैले लाइक लाइन एललाई एन्टी क्लकवाइज डाइरेक्सनमा होइन, यो क्लकवाइज डाइरेक्सन भयो, यो anti clockwise. So anti clockwise डाइरेक्सनमा मैले लाइन एललाई कति एङ्गल रोटेट गरेँ भने चाहिँ लाइन एमसँग प्यारलल अर कोइन्साइड हुन्छ, त्यो चाहिँ यो डाइरेक्टेड एङ्गल हो। सो मैले बेसिकली लाइन एललाई 30 डिग्रीले एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गरेँ भने एमसँग प्यारलल, अब मैले लाइक यो पोइन्ट अफ इन्टरसेक्सनबाटै रोटेट गरेँ भने त कोइन्साइड हुन्छ। लाइक मैले जुनै पनि पोइन्टमा रोटेट गर्न मिल्यो, सो प्यारलल कि त कोइन्साइड हुनु पऱ्यो। सो 30 डिग्रीले एन्टी क्लकवाइज डाइरेक्सनमा एललाई रोटेट गऱ्यो भने प्यारलल कि त कोइन्साइड हुन्छ एमसँग। सो त्यही भएर यो एङ्गल भनेको चाहिँ 30 डिग्री हुने भयो, 30। सो अब line direct angle from M to L भनेको चाहिँ मैले एमलाई एलसँग प्यारलल अर कोइन्साइड बनाउनुको लागि यतिले रोटेट गर्नु पऱ्यो नि त होइन एन्टी क्लकवाइज डाइरेक्सनमा। अनि यो भनेको 150 डिग्री हो। So direct angle from M to L भनेको चाहिँ 150 डिग्री हुन्छ। अनि अर्को कुरा चाहिँ लाइक मैले यो फिगरमा लाइन एल अर लाइन एमलाई let's चाहिँ कुनै पनि लाइनलाई 180 डिग्रीले रोटेट गऱ्यो भने त्यो एङ्गलको ओरिएन्टेसन चेन्ज हुँदैन नि त होइन, because like you can just see होइन, मैले एमलाई 180 डिग्रीले रोटेट गरेँ भने लाइक सेम थिङ नै रहन्छ, सो ओरिएन्टेसन चेन्ज हुँदैन। सो त्यही भएर चाहिँ लाइक हामी डाइरेक्ट एङ्गल्सहरूको चाहिँ मोड 180 लिन्छौँ। लाइक डाइरेक्ट एङ्गल्स चाहिँ लाइक मोड 180 हो। सो यो 150 भनेको 150को मोड 180 भनेको नेगेटिभ 30 डिग्री हुन्छ। सो यो भयो होइन, this the same thing. So direct angles चाहिँ नेगेटिभ पनि हुनसक्छ। सो यसो इम्पोर्टेन्ट कुरा कन्सिडर गर्नुपर्ने चाहिँ लाइक नोट गर्नुपर्ने चाहिँ डाइरेक्टेड एङ्गल्स एन्टी क्लकवाइज डाइरेक्सनमा लिइन्छ, अनि अर्को भनेको मोड 180 हुन्छ होइन। सो यो भयो। अब म लाइक पोइन्ट्सहरू लेखेर पनि देखाइदिन्छु। सो let's यो ए बी सी छ होइन। सो डाइरेक्टेड एङ्गल अब म लाइक मैले नर्मल लेख्ने हो भने एङ्गल एबिसी र एङ्गल सिबिए सेम कुरा हुन्छ होइन, because it does not matter like कुन चाहिँ डाइरेक्सनबाट एङ्गल लिइरहेको छ भनेर। तर लाइक डाइरेक्टेड एङ्गल एबिसी चाहिँ it is not equal to directed angle CBA होइन, किनभने लेट्स चाहिँ यो 30 डिग्री होइन, लाइक 60 डिग्री हो। सो यो 60 डिग्री हो भने डाइरेक्टेड एङ्गल एबिसी भनेको लाइक लाइन एबीलाई बिसीसँग प्यारलल अर कोइन्साइड गर्नु पऱ्यो होइन। सो त्यो लाइक एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गर्नु पऱ्यो। So this is 60 degree. So यो भनेको मैले एबीलाई 60 डिग्री रोटेट गरेँ भने बिसीसँग कोइन्साइड हुन्छ। सो डाइरेक्ट एङ्गल एबिसी भनेको 60 डिग्री हुने भयो, तर डाइरेक्टेड एङ्गल सरी एबिसी भनेको 60 डिग्री हुने भएन। सिबिए भनेको चाहिँ मैले लाइन सिबीलाई एबी बिएसँग कोइन्साइड गराउनु पऱ्यो। सो त्यसको लागि चाहिँ सो लाइन सिबी यहाँ छ, यो भएन। अनि एबीसँग गर्नुको लागि मैले लाइक यति एङ्गलले रोटेट गर्नु पऱ्यो नि त होइन, अनि which is 360 minus 60, अनि जुन भनेको लाइक 300 हो, मोड 180 लिने हो भने 120 भयो होइन। So they are not equal होइन, directed angle ABC is not equal to directed angle CBA।
सो तर like direct angle okay ABC plus or like यो भनेको लाइक नेगेटिभ 60 डिग्री भयो होइन, मोड 180 लिने भने so is equal to negative of angle CBA, right? So किनभने लाइक हामीले डाइरेक्ट एङ्गल एन्टी क्लकवाइज डाइरेक्सनमा लिन्छौँ। सो लाइक क्लकवाइज डाइरेक्सनमा लिने हो भने नेगेटिभ हुने भयो। सो त्यही भएर सो त्यसरी बुझ्दा पनि लाइक मैले यो सिबीलाई बिएसँग कोइन्साइड गराउनुको लागि क्लकवाइज डाइरेक्सनमा 60 डिग्रीले रोटेट गर्दा नि हुन्छ, तर त्यो चाहिँ नेगेटिभ हुने भयो because हामीले एन्टी क्लकवाइजलाई चाहिँ लाइक पोजिटिभ मानिरहेको छौँ। सो त्यसरी बुझ्दा नि हुन्छ। अनि अर्को कुरा लाइक मैले लाइक ओके यो सिबीलाई एक्सटेन्ड गर्ने हो भने अब मैले 180 डिग्री रोटेट गरेपछि लेट्स चाहिँ सी यहाँ हुन्छ होइन। अनि हामी लाइक हामीले डाइरेक्ट एङ्गल्सको मोड 180 लिइरहेको छौँ। सो लाइक 120 भयो नि यसको भ्याल्यु होइन। सो 120 सुरुमा त लाइक 300 भयो होइन, 360 माइनस 60। सो 300 भनेको 180 प्लस कति हो 120 होइन। सो यो अब मोड 180 लिँदाखेरि त यो जेरो हुन्छ नि त, मोड 180 लिएपछि 180 0 mod 180। So like यसलाई कन्सिडर नगर्दा नि भयो होइन। So basically CBA direct angle लिने थियो भने म जस्ट यति एङ्गल मात्र लिन्छु हेर्छु क्या, किनभने I already know यति 180 हुन्छ। लाइक मैले जस्ट सीलाई यता रिफ्लेक्ट गरेँ, लाइक यो जस्ट लाइनलाई एक्सटेन्ड गरेँ। सो यति भनेको 180 हुन्थ्यो, अनि 180 अनि we are taking mod 180 होइन एङ्गल्सको। सो यो भनेको लाइक 0 0 हुने भयो। So I just need to see यति कति हुन्छ भनेर। अनि यो भनेको लाइक यति 60 छ, सो यो 120 हुने भयो अर लाइक नेगेटिभ 60 हुने भयो होइन। सो डाइरेक्टेड एङ्गल्स चाहिँ मोस्ट कमनली लाइक कन्फिगरेसन इस्युहरू सल्भ गर्नको लागि, कन्फिगरेसन इस्युहरूलाई सिम्प्लिफाई गर्नको लागि युज हुन्छ। So what I mean is like let's say circle एउटा सर्कल छ होइन, अनि यसमा पोइन्ट let's say ABC छ होइन। सो let's say अर्को एउटा पोइन्ट पनि छ which is D होइन। सो डी पनि यो सर्कलमा लागि गर्छ भने दुईवटा केस हुनसक्छ नि त होइन। एउटा भनेको like angle BAC equals angle BDC होइन। सो बेसिकली लाइक मैले एबिसिडी कन्साइक्लिक हुने कन्डिसनहरू लेखिरहेको छु होइन। सो अर्को भनेको चाहिँ like angle BAC plus angle BDC equals 180 होइन। सो यो लाइक बिसीले सर्कललाई डिभाइड गरिरहेको छ भने इफ ए र डी सेम आर्कमा छ भने के हुने भयो, फर्स्ट कन्डिसन होल्ड हुने भयो होइन। अनि इफ डिफ्रेन्टमा छ भने, अपोजिटमा छ भने लाइक यो सम 180 हुने भयो होइन। सो तर like instead of like यो दुइटा कन्डिसनभन्दा मैले डाइरेक्ट एङ्गल्स युज गरेर लेखेँ भने I can just go with एउटा मात्र angle condition, and that is angle BAC equals directed angle BDC होइन। So let's say like DA same आर्कमा लागि गर्छ होइन। सो त्यो भयो भने अभियसली सो एङ्गल बिएसी भनेको यो एङ्गल हुने भयो होइन, राइट। यो एन्टी क्लोज डाइरेक्सनमा मैले बिएलाई एसीसँग कन्सिडर गराउनु पऱ्यो। सो यो एङ्गल भयो प्लस अनि बिडिसी भनेको यो हुने भयो होइन। सो सेम, सो यो लाइक यो कन्डिसन लाइक यसले देखाइरहेको छ होइन। सो सेकेन्ड कन्डिसन पनि यसले देखाउँछ कि नै त्यो हेरौँ त। सो let's say D यहाँ छ भने अब लाइक एङ्गल बिडिसी भनेको सो बिडी यो भयो, डिसी यो भयो। सो डाइरेक्टेड एङ्गल बिडिसी चाहिँ ओके यसलाई एक्सटेन्ड गर्ने हो भने यो एङ्गल हो नि त होइन, डाइरेक्ट एङ्गल बिडिसी भनेको राइट। लाइक एन्टी क्लकवाइज डाइरेक्सनमा बिडीलाई सो बेसिकली लाइक मैले यति होल यति रोटेट गर्नु पर्थ्यो, तर this is like यति त 180 हो। सो मोड 180 लिँदाखेरि जेरो हुन्छ। सो यति मात्र एङ्गल हेऱ्यो भयो होइन। सो अनि यति भनेको which is obviously equal to like point D सर्कलमा lie गरिरहेछ भने यो एङ्गल एबी बिएसीसँग इक्वल हुन्छ होइन, like right, because this angle is equal to cyclic छ भने यो एङ्गल होइन। सो यो सेकेन्ड कन्डिसन पनि यो एङ्गलले लाइक यो ए यसले नै देखायो होइन। सो इन्स्टेड अफ सो यसले सिम्प्लिफाई गऱ्यो नि त होइन, दुईवटा एङ्गल कन्डिसन थियो, दुईवटा कन्डिसन थियो, तर डाइरेक्टेड एङ्गल युज गरेर we could just right एउटा एङ्गल कन्डिसन होइन। सो यसरी नै यसले लाइक जियोमेट्रीमा प्रब्लमहरूमा कन्फिगरेसन इस्युहरूलाई सल्भ गर्न हेल्प गर्छ। So I write few identities directed एङ्गल्सको। सुरुमा त like directed angle from line L to L is 0 degree होइन, because like same line छ, सो रोटेट गरिराख्नु परेन। अल्सो लाइक let's line L र एम चाहिँ प्यारलल छ और कोइन्साइड छ भने, कोइन्सिडेन्ट छ भने we can say L to M or like M to L is 0 degree. So parallel छ भने रोटेट गरिराख्नु परेन। सो त्यो भयो। अनि अर्को चाहिँ लाइक चाहिँ मैले अगाडि पनि लेखेको थिएँ, so L to M is negative of line M to L होइन। अनि लाइक यसलाई पोइन्ट्सहरूमा युजर लेख्ने भने एबिसी डाइरेक्टेड एङ्गल है is negative of directed angle sorry CBA. So यो भयो। अनि अर्को चाहिँ so directed angle L to M plus directed angle M to N is equal to directed angle L to N. So like if you हेर्ने भने let's line L छ होइन, लाइन एम छ, let's line an चाहिँ यो हो होइन। So directed angle L to M भनेको कुन हो त? सो एललाई सो फर्स्ट यो चाहिँ यो हुने भयो होइन। सो बेसिकली एललाई एन्टिक्लोकवाइज डाइरेक्सनमा सो यो एङ्गल भनेको यो भयो होइन, directed angle from L to M. अनि एम टु एन भनेको चाहिँ सो लाइन एम यो भयो, एन यो भयो, सो this is just यति होइन। So this is direct angle. So यो 1 भयो, यो 2 हो भने यो 2 हो होइन, which is equal to यो होइन। लाइक सेम कुरा, लाइक यो लाइन एम भयो, सो यसलाई एन्टिक्लोकवाइज डाइरेक्सनमा यति रोटेट गरेँ। So this is directed angle M to N. अनि एल टु एन भनेको चाहिँ सो एललाई एनसँग होइन, so this is this angle right. So यो 3 3, this is obviously true because triangle sum होइन, लाइक दुईवटा इन्टिरियर एङ्गलको sum is equal to opposite एक्सटेरियरको sum angle होइन। So this is true. अनि मोर जेनरली लाइक मैले के भन्नु, यसलाई जेनरलाइज गर्नु मिल्छ। अनि what I can say is like directed angle L1 to L2 plus directed angle L2 to L3 plus like directed angle L n minus 2 to Ln, okay, L minus 1 to line L. So U1 है, n minus 1, this is equal to directed angle L1 to Ln. So यो generalize, so यो general form भयो यसको। सो यो तिनवटा लाइन युज गरेर चाहिँ you can see here होइन। अनि अर्को भनेको चाहिँ so let's say okay ABC are collinear meaning like same लाइनमा लाई गर्छ भने so that is only possible if and only if angle PBA equals angle PBC होइन। सो अल्सो यसमा लाइक एबिसीको अर्डर म्याटर गर्दैन होइन, यो एङ्गल लिने बेला लाइक नर्मल एङ्गल लिने बेला चाहिँ म्याटर गर्छ, किनभने let's like ABC यसरी छ होइन। सो एबिसी तिनवटा पोइन्ट भयो, सो पी यहाँ छ भने अब if I want to show एबिसी कोलिनियर लाइक कोलिनियर देखाउनु छ भने अनि बी चाहिँ बिचमा छ भने म के देखाउनुपर्छ भने मैले के देखाउनुपर्छ भने angle ABP plus angle PBC भनेको 180 देखाउनुपर्छ if be चाहिँ बिचमा छ भने होइन। तर लाइक let's चाहिँ ए चाहिँ लाइक स्ट्रेट लाइन भएन तर अन्डरस्ट्यान्ड होइन। So instead of B being बिचमा होइन, लाइक बी साइडमा थियो भने, एन्डमा यतातिर थियो भने मैले अब लाइक बी बिचमा हुँदा त मैले लाइक सम 180 देखाइरहेको थिएँ, तर इफ ए यतापट्टि छ भने मैले एङ्गल पिबिसी इक्वल्स पिबिए देखाउनुपर्छ होइन, कोलिनियर देखाउनुको लागि। सो दुईवटा कन्डिसन हुन्छ, लाइक if order थाहा छैन भने we need to show like one of this condition होइन। सो दुईवटा कन्डिसन जस्ट कन्सिडर गर्नु पर्थ्यो, तर if direct angles use गर्ने हो भने दुवै कन्डिसन चाहिँ यही एङ्गलले कभर गर्छ। So if like okay same like B चाहिँ साइडमा छ भने पिबिए भनेको which is this angle equals to PBC होइन, which is same thing होइन। अनि if like ए यतापट्टि लाइक बी बिचमा छ भने पिबिए भनेको पिबिए होइन। सो पिबी यो भयो, बिए भनेको यो भयो। सो मैले अब पिबीलाई बिएसँग रोटेट गर्नको लागि यति एङ्गल एन्टी क्लक डाइरेक्सनमा रोटेट गर्नु पऱ्यो होइन। So this is angle PBA, अनि पिबिसी भनेको पिबिसी यहाँ छ होइन, पिबिबिसी होइन, which is this angle होइन। सो यो भयो भने पनि लाइक कोलिनियर भयो होइन। सो अगेन लाइक मैले अब सीलाई लाइक ए र सीलाई स्विच गरेँ भने पनि यो एङ्गलले लाइक वान यो एङ्गलले यो एङ्गल कन्डिसनले कोलिनियर भनेर देखाउँछ। सो फोर्थमा line AP is perpendicular to PB, sorry PP, if and only if directed angle APB equals directed angle BP होइन, which is should be equal to 90 degree होइन। So basically A P okay, BP होइन। So if यो perpendicular छ भने this is perpendicular if and only if APB, which is this angle होइन, APB, so this should be equal to BPA, which is this angle, and both angles should be 90 degree होइन। So यो भयो अर्को आइडेन्टिटी। अनि अर्को चाहिँ के लाइक यो लाइक अगाडि लेखेको कुरा हो एउटा, लाइक यसलाई 5 भन्दा पनि लाइक मैले अघि लेखेको थिएन L line L to M plus angle M to N is equal to angle L to N होइन। सो यसलाई लाइक पोइन्ट्समा चाहिँ you can write it as angle APB plus angle BPC equals angle APC होइन। सो सेम कुरा हो, मैले लाइक पोइन्ट्समा लेखेको चाहिँ। सो यो भयो। अनि अर्को चाहिँ triangle sum is angle ABC plus angle PCA plus angle CAB B equals 0 degree. So triangle ABC छ भने लाइक ABC भनेको ABBC होइन, सो यो एङ्गल हुने भयो। अनि BCA भनेको BCCA होइन, सो यो एङ्गल हुने भयो। अनि CAB भनेको यो एङ्गल हुने भयो होइन। सो यसको सम 180 हुन्छ, which is 0 mod 180 होइन। सो यो हुने भयो। अनि अब अगेन लाइक if like तिमीले सीको ठाउँमा बी, बीको ठाउँमा सी राखेर हेर्ने हो भने लाइक I think यो केसमा चाहिँ एक्सटेरियर एङ्गलहरू इक्वल देखाउँछ, सरी एक्सटेरियर एङ्गलहरूको सम आउँछ, which is again 0 mod 180 होइन। सो यो कुरा यो ट्राइङ्गलको हो होइन, ट्राइङ्गल सम। अनि अर्को चाहिँ सो आइसोसेलेस ट्राइङ्गल होइन, AB equals BC if and only if angle ACB equals angle CBA, right? So again यसमा पनि like you can draw figure and try to make sense of it. अनि अब लाइक BC यता लेखे पनि और सीलाई यता बीलाई यता लेखे पनि यही एङ्गलले दुवै कन्डिसनलाई दुवै केसेसलाई कभर गर्छ होइन। So this was it for directed angles. अनि लाइक यसको त्यही कमन एप्लिकेसन भनेको यस्तै कन्फिगरेसन इस्युजहरूलाई सिम्प्लिफाई गर्ने हेल्प गर्छ।